नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र थ्री पिस मिडिया नेटवर्कले तपाईहरू समक्ष नयाँ नयाँ भिडियो अनि नयाँ नयाँ खबरको साथमा आउने जमर्को गरिरहेका छौँ। आज हामीले विभिन्न घटनाहरूलाई समेटेर एउटा रिपोर्ट तयार पारेका छौँ र यो रिपोर्ट तपाईहरूलाई कस्तो लाग्नेछ, जे जस्तो लागे पनि तपाईहरूको तर्फबाट हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सनुहोला पनि भन्न चाहन्छौँ। आज हामीले यो भिडियो विभिन्न अनलाइन मिडियाबाट साभार गरेर तपाईहरू समक्ष राखेका छौँ। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गोर्सीमा बुहारीले आफ्नै ससुराको धारिलो हतियार प्रयोग गरी शरीरको विभिन्न भागमा छिया छिया हुने गरी हत्या गरेको रहस्य बाहिर आएको खबर सेलाउन नपाउँदै यस्तै अर्को घटना पनि बाहिर आएको छ। चितवन जिल्लामा पनि यस्तै अर्को घटना घटेको छ। अस्ट्रेलियामा पढाउन पठाएकी श्रीमती घरायसी बिदामा घरायसी कामको लागि नेपाल फर्किँदा श्रीमानको वास्ता नगरेको र श्रीमानले गरेको लाख कोसिसको बावजुद पनि श्रीमतीलाई आफ्नो घर फर्काउन नसकेपछि श्रीमतीको अस्ट्रेलिया उड्नु एक दिन अगाडि श्रीमानले सुसाइड गरेका छन्, श्रीमानले आत्महत्या गरेका छन्। यस घटनामा पनि श्रीमतीको दोष देखिएको छ भने अघिल्लो घटनामा पनि बुहारीको दोष देखिएको छ। यी दुई घटनाको पश्चात पोखरामा पनि अर्को घटना घटेको छ। कास्की जिल्लाको पोखरामा पनि सँगै एउटै कोठामा सँगै सुतेको श्रीमान श्रीमती र श्रीमान बिउज्दाखेरि श्रीमती कोठाको सिलिङको पङ्खामा झुन्डिएर श्रीमतीको मृत्यु भएको खबर बाहिर आएको छ। यी घटनाहरूमा दोषी को हो र दोषीलाई कारबाही हुनुपर्छ भन्ने हामी सबैको मान्यता रहेको छ। अवश्य पनि तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, जे जस्तो लागे पनि तपाईँ हाम्रो ठाउँबाट अवश्य पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला।